Himal Online TV। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेल। आज म उहाँसँग विशेष गरी विश्वको पछिल्लो बदलिँदो परिस्थिति र यसले नेपाल लगायत समग्रमा विश्वमा पार्ने असरको विषयमा विशेष कुराकानी गर्दैछु। खरेल सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
विश्वको पछिल्लो एक वर्षको घटनाक्रम हेर्ने हो भने वल्ड अर्डर, पुरानो विश्व व्यवस्था, विशेष गरी 1991 पछि उदाएको अमेरिकन साम्राज्यवाद विस्थापितको पनि अन्तिम चरणमा पुगेको देखिन्छ। केही महिना अगाडि त अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले वल्ड अर्डर समाप्त भएको घोषणा नै गरेका थिए। अमेरिकन विज्ञहरू र पश्चिमा विज्ञहरूले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा यो विषयमा लेखहरू पनि लेखिरहेका छन्। पुरानो विश्व व्यवस्था किन अन्त्यको प्रक्रियामा गयो, यसले खास गरी नेपाल र दक्षिण एसियामा कस्तो असर देखिन्छ?
पहिलो कुरो चाहिँ इतिहास दोहोरिँदैन भन्ने चाहिँ अन्त म भेट्दिनँ। नेपालका अहिले मूलधारका नेताहरूले मात्रै इतिहास दोहोरिँदैन भन्छन्। त्यो चाहिँ राष्ट्र संस्था फर्किने कि नफर्किने भन्ने विषयलाई लिँदाखेरि इतिहास दोहोरिँदैन भन्छन्, तर दोहोरिन्छ मूल मूल मुद्दामा टाइम टाइममा। र इतिहासमा हामीले चाहिँ विगत 2100 वर्षको मात्र हेऱ्यौँ भने रेकर्डेड हिस्ट्री त 2100 वर्ष यताको चाहिँ बढी विस्तृत रूपमा छ, भेटिन्छ। अब त्यसले के देखाउँछ भने साइकल हो, सधैँ रहँदै रहँदैन। कस्ता कस्ता सभ्यताहरू, कस्ता कस्ता महाशक्तिहरू ध्वस्त भए, बिलाए, होइन? यी एसियाबाटै मङ्गोलियादेखि लिएर कहाँ कहाँ मध्यपूर्व एसिया भनेर उनीहरूले भने वेस्ट एसियादेखि लिएर युरोपमै आए गए। एसियामै त्यस्तो भएको थियो भने भारतमै भएको थियो, बढ्यो चढ्यो अनि फेरि घट्यो। यहाँ पनि 20औं शताब्दी, विशेष त पहिलो विश्वयुद्ध 1914देखि
18सम्म।
अब त्यस बेलादेखिको, विशेष त त्यो बेलादेखि पनि अमेरिका प्रत्यक्ष रूपमा आयो। अनि विश्वयुद्ध जित्दाखेरि पनि पहिलो त्यस बेलाका विजेताहरूमा बेलायत, अमेरिका र अरू आए, अरू केही युरोपियन राष्ट्रहरू, उनीहरूको चाहिँ संयुक्त रूपमा भनौँ अब है, संयुक्त रूपमा भने गए। जाँदाखेरि अमेरिकाको प्रवेशले धेरै मद्दत पुर्यायो युरोपियन राष्ट्रहरूलाई। युरोपियन राष्ट्रहरू भन्दाखेरि जर्मनी यिनीहरू बाहेककालाई। अब उनीहरूलाई त्यो फाइदा पुग्यो, भएपछि अमेरिकाको प्रभुत्व देख्न थाले, ऊ जम्दै गयो। दोस्रो विश्वयुद्धमा त अलि अरूभन्दा अलिक पछि आयो हो, ल युद्ध सुरु भइसकेको 3-4 वर्षपछि आयो। आउँदाखेरि त अब फ्रेस थियो, हतियारहरू एकदम सोफिस्टिकेटेड थिए र अमेरिकाको प्रवेशले गर्दा त्यो लडाइँ उनीहरूले त अलाइज भन्छन् है, हामीले त जो पनि नाजी जर्मनी पनि अलाइज भने हुन्छ, उनीहरू एक्सिस पावर्स भन्छन्। अब उसको प्रवेशले ढल्क्यो अनि युद्ध चाहिँ अलाइजहरूले जिते भने बेलायत इत्यादिले जिते। मैले इत्यादिमा राखेँ, फ्रेन्च राखिनँ। फ्रेन्चको त त्यहाँ हाम्रो यहाँ सुरुङ युद्ध गर्ने भने जस्तै रेजिस्टेन्स ग्रुप भन्ने थियो, नत्र त जर्मनीले नै त्यहाँ लिइसकेको थियो, अरू अरू ठाउँमा पनि त्यस्तै भएको थियो। अमेरिकाको उदय ठुलो महाशक्तिको रूपमा भयो सेकेन्ड वर्ल्ड वारपछि। 1945देखि 1990सम्म अमेरिकाको प्रभुत्व गजबले बढ्यो। हुन त दोस्रो विश्वयुद्धपछि रुस पनि निस्क्यो, ऊ कम्युनिस्ट आइडियोलोजीको भयो। अनि कम्युनिस्ट भनेपछि त छिचिरो दूर गर्ने, बोयकट गर्ने, जागिर नदिने इत्यादि थियो अमेरिकामा पनि, पश्चिममा अरू राष्ट्रमा पनि। अमेरिकामा त पुरै कम्युनिस्ट भनेपछि त यस्तो खेदो खर्ने। नेपालमा त कम्युनिस्ट भनेर कहिले खेदो गरेको थिएन नि त। कम्युनिस्ट भन्दैमा चाहिँ बहुदलीय व्यवस्था भनेपछि चाहिँ अमान्य पञ्चायतको टाइममा कम्युनिस्ट भने पनि कसैले कसैलाई केही पनि गरेको थिएन नि। यिनीहरू त ती कम्युनिस्टहरू त अपराधी भएर यो पक्ष त थियो नि त राम्रो है। त्यसैले त कङ्ग्रेसले नेपालमा अनि कम्युनिस्टलाई बढावा दिए।
पञ्चायती राजाहरूले भन्यो भने राजा महेन्द्र र राजा वीरेन्द्रको पहिलो काललाई भने हो त्यो चाहिँ। त्यो किन भने भने बहुदलीय व्यवस्था चाहिन्छ चाहिन्छ भनेर यिनीहरूले भनेनन् है।
हजुर हजुर
त्यो घोषित रूपमा त्यस्तो कुरा नआएपछि उनीहरूसम्मलाई टलरेट गरे हो। त्यस्तै तर रुस पनि सोभियत युनियन अब विश्वको पहिलो साम्यवादी राज्य त सोभियत युनियन बन्यो 1917देखि। सेकेन्ड वर्ल्ड वार सकिने सकिने बेलामा आए।
हजुर हजुर
अनि दुईटा राइभल हुँदाखेरि अमेरिकाको प्रभुत्व बढेको थियो, पश्चिमाले जे गर्यो त्यही राम्रो भन्ने भयो। अनि साह्रै अलिकति उनीहरूको चाहिँ अलि निरङ्कुश तन्त्रै थियो सोभियत युनियनको, त्यस पनि 60-70को दशकसम्म त अलि कडा खालको साम्यवादी व्यवस्था थियो। त्यस कारणले पपुलर त वेस्टर्न सिस्टमै भयो कि यही पार्लियामेन्ट्री सिस्टम वेस्टमिन्स्टर स्टाइल कि भने अमेरिकाको संविधानका केही विशेषताहरू समावेश गरेर तेस्रो राष्ट्रहरूमा लागू गरे इत्यादि कारणले अमेरिकाको प्रभुत्व बढेको थियो। 1990-91मा सोभियत युनियन कोल्याप्स भयो, पश्चिमाहरूको त्यहाँ पहुँच धेरै बढ्यो। अनि कम्युनिस्ट मेकानिजमबाटै आएका गोर्बाचेभलाई बढाइ चढाइ गर्यो, ऊ त गजब लिबरल इत्यादि भने उनी पनि मक्ख परे, सोभियत युनियन कोल्याप्स भयो। कोल्याप्स भने टुक्रियो।
हजुर हजुर
टुक्रिने बित्तिकै अब पश्चिमाहरूले आजका मितिसम्म पनि गोर्बाचेभ गजबको नेता हो भनिरहेछन्, उनको नाममा वा विभिन्न फाउन्डेसन क्रिएट गरेका छन्, अहिले बिते। तर सोभियत युनियन ब्रेकअप पछि त्यहाँ भएको आम चुनावमा नयाँ, पहिला त कम्युनिस्ट पार्टीको मेकानिजमबाट आएका थिए उनी, राष्ट्रपति भएका थिए मिखाइल गोर्बाचेभ। तर पश्चिमाहरूले तारिफ त्यत्रो गर्दाखेरि एक रूप स्वरमा, किन उनीहरूको ठुलो दुश्मनलाई हटाउन सके भनेर उनीहरू त मक्ख परेलाई तारिफ गरे नि त।
हजुर हजुर।
तर आम रसियालीले चाहिँ के ठानेर छन् उनको बारेमा भन्दाखेरि यत्रो राजनैतिक सुधार भनिएको व्यवस्था आउँदाखेरि प्रत्यक्ष चुनावमा उनले मात्र 0.5% भोट ल्याए, जति खस्यो 0.5% भनेपछि उनको हैसियत के रहेछ त? आम रसियालीले रुचाएकै रहेछन्। हाम्रो त राष्ट्रिय मानमर्दन भयो, हामी यत्रो ठुलो शक्ति थियौँ भन्ने। र सोभियत युनियन कोल्याप्स हुने बित्तिकै त्यहाँ त दिनको 100% 150% सम्म पनि हाइपर इन्फ्लेसन, मुद्रास्फीति त्यसरी बढेर पछिसम्म पनि 25-30% दिनको, अनि झन् कैयौँ वर्षपछिसम्म पनि मासिकै 25-30% त्यसपछि बढ्ने भन्दाखेरि त्यहाँ त तलबधारी कर्मचारीहरूले बिहानै तलब दियो हामीलाई त भन्थे 9 बजे नै, 9 बजे लिएर पहिलो कामै तलब लिन जाए, उहाँ ब्याङ्कमा क्यास गर्न जाने, किनभने बेलुकासम्म फेरि 20-25% फेरि भाउ बढ्ने, अन्त बिहानै लियो भने त अलिकति चिज बढी आउने हो भनेर जान्थे। त्यस्तो अवस्था पुर्याएकोले जम्मा 0.5% भोट आयो भनेपछि पश्चिमाको कति सेवा पुर्याएर छन् त उनले। र उनी देशद्रोही निस्के, किनभने जुन सिस्टममा आएको थियो पारदर्शी किसिमले भित्रभित्र मक्याउनु सहयोग नपुर्याइकन पारदर्शी किसिमले आम सोभियतवासीलाई विश्वासमा लिएर ल हामी परिवर्तन गरौँ भने भए हुन्थ्यो कि, त उनले त्यो नगरेले उनी त देशद्रोहीको रूपमा लिए गोर्बाचेभ चाहियो, गोर्बाचेभ जिन्दाबाद सोभियत युनियनमा आजसम्म भनेका छैनन्। र अहिले त्यहाँका राष्ट्रपति 1999 डिसेम्बर 31 तारिक नयाँ शताब्दीको पूर्व सन्ध्यामा उनी राष्ट्रपति बने। आजका मितिसम्म 24 वर्ष पुरा भयो र 24 वर्षसम्म पछि उनको अहिले सर्वे गर्दाखेरि पपुल्यारिटी रेट गएको महिनासम्ममा पनि 70% आजसम्म त्यत्रो वर्षसम्म सत्तामा रहेर पश्चिमाले सधैँ आलोचना गर्दा गर्दै र अमेरिकाकै राष्ट्रपति जो बाइडनको के छ त भन्दाखेरि पछिल्लो एक महिना अघिको सर्वेले के भन्छ भनेदेखि त्यहाँ तिनवटा गरेका थिए, तिनटैले कसैले 38, कसैले 42, कसैले 45% छ अरे। उनी सत्तामा रहेको जम्मा 3 वर्ष भयो। 3 वर्षको सत्तामा रहँदा जम्मा 45 भन्दा कम प्रतिशतलाई उनलाई समर्थन गरेका छन्, उनको पर्फर्मेन्स ठिक छ भन्छन्। उहाँ 24 वर्ष सत्तामा रहेर पुटिन चाहिँ 70% छ। त यस्तो माहौल हुँदाखेरि यो के कारणले भन्यो भने त्यो 91देखि 99, 100 अनि अथवा सन् 2000, 2001, 2 सम्म पनि उसको अलिकति हालिमुहाली थियो, तर साह्रै राष्ट्रवादी, आफ्नो मुलुकको चिन्ता गर्ने, देशप्रेम प्रचुर मात्रामा भएको नेता पुटिन निस्के। अनि उनी अरूसित नदब्ने, पश्चिमा सञ्चार माध्यमले ऊ त गजब लिबरल भनेर गोर्बाचेभलाई जस्तो कहिले भनेनन्, तर मुलुकलाई उकासे। त्यत्रो वर्षसम्म रहँदाखेरि कति कुरा त्यसरी त नबुझ्या होला नि त। समग्रमा रसियाले यिनी ठिक छन्। अब पहिला त हामी खत्तम भएको थियौँ, 90को दशकमा त रुसलाई गन्दै गन्दैन थिए, त्यसैले त युनिपोलार वर्ल्ड भन्थे, एउटा मात्र महाशक्ति भने रुस गयो भने हो, होइन र?
हजुर हजुर
अब अहिले त तिन तिनवटा आयो, रुस मात्र फेरि फर्केन कि चीन पनि आयो। अब त्यत्रो गइसकेको मुलुक, पछि परिसकेको र केही हदमा टुक्रिसकेको मुलुकलाई फेरि कम्युनिस्ट इलेक्ट्रोल मेकानिजम नभइकन, क्यापिटलिस्ट सिस्टम लागू गरिकन, बहुदलीय व्यवस्था आइकन पनि उनी पटक पटक चुनाव जितेर आएर अन्तर्राष्ट्रिय क्षेत्रमा ठुलो महाशक्तिको रूपमा फेरि पुनर्बहाली हुनु भनेको ठुलो योगदान हो भनेर रसियालीहरूले खुसी व्यक्त गरेका हुन्। त्यस्तो छ। अब अमेरिकाको चाहिँ इतिहास दोहोरिन्छ, सधैँ नै थिचोमिचो गर्दाखेरि अहिले 100 वर्ष भइसक्यो। अब विशेष त सेकेन्ड वर्ल्ड वार पछि भने 75 वर्ष भइसक्यो नाग्यो।
हजुर
75 वर्षसम्म उसलाई चित्त बुझ्यो भने, उसले भनेको मान्यो भने डिक्टेटरहरूलाई सहयोग गरेको, इलेक्टेड गभर्मेन्टहरूलाई अपदस्थ गराएको, सैनिक कु गराउनलाई सहयोग पुर्याएको कैयौँ एक्जाम्पल अमेरिकी विद्वानहरूले दिएका छन्। हामीले पढेका छौँ इतिहासमा पटक पटक, विगत विशेष त 50 वर्ष यता पिनोसेलाई उहाँ ल्याटिन अमेरिकामा के गरे थाहा छ, इरानमा राज संस्था कसरी हट्यो, कसरी पुनर्बहाली भयो, अनि 1979मा कसरी आयतोलाहरू आए त भने पहिलाको उनीहरूले पुनर्बहाली गरेको बादशाहलाई जे गरे पनि हुन्छ तर हाम्रो कुरा मान, तेल कति उत्पादन गर्ने, घटाउने, बढाउने, मोल कति राख्ने जम्मै उनीहरूले भने बमोजिम तिमीहरू मोज गरेर बस। भुटानमा आन्तरिक मामिलामा भारतले जे गरे पनि हुन्छ भनेको छ नि त भुटानी राज संस्थालाई, होइन? तर बाह्य कुरा हामी हेर्छौँ, तिमीहरूको प्राकृतिक स्रोत हामी हेर्छौँ भने जस्तै यो सम्बन्धी हामी गर्छौँ, बाँकी तिमी जे पनि गर भन्दाखेरि इरानका अन्तिम शाह उनको पछि हेर्दाखेरि त उनको दरबारमा सयौँवटा बाथरुम सबै सुनले छाएको, त्यहाँ टायलको साँठो सुनको इट्टाले, उनका एयरक्राफ्ट कैयौँ थिए प्लेनहरू, प्लेनको बाथरुमहरू सबै सुनले मोडिएका सबै नै। त्यत्रो कति सम्पत्ति भने उनीहरूलाई अथाह सम्पत्ति गर, बाहिर हामी गर्छौँ, बाहिरको लागि मुख्य ओइल र अरू स्ट्राटेजिक पार्टनर बन भन्दाखेरि सेना इत्यादि हो भने इरान त हामीसित हो भनेपछि अरू तर्सिने भए भन्ने भयो। त्यस्तो गर्ने। अब इजिप्टमा को हो भने बोल्या हुँदैन। योभन्दा अगाडि मुबारक थिए, अब मुबारक चाहिँ उनी 30 वर्ष भइन्जेल डिक्टेटर कहिले भनेनन्। जब उनी हट्ने बेलामा त्यहाँ आन्दोलन भयो, त्यसपछि त्यहाँका मिडियाले डिक्टेटर भन्छन्। यो त तथ्यपूर्ण। उनी 30 वर्षसम्म सत्तामा रहँदा डिक्टेटर कहिले नभन्ने, हटेपछि डिक्टेटर भन्ने। कहाँ गयो न्युजिक, कहाँ गयो टाइम, कहाँ गयो यो सिएनएन त पैसा थियो नि त, यो नि त आइसकेको थियो नि त, होइन? अनि मुबारक आउँदाखेरि त सिएनएन त स्थापना भइसकेको थियो, बीबीसीले डिक्टेटर कहिले भनेको थिएन त। अहिले एपी, रोइटर सबैले उहाँ डिक्टेटर भन्छन्। यस्ता लाछी हुन् उनीहरू पनि, ठुलो मिडिया भनेर मात्र हुँदैन। त्यसपछि थाइल्यान्डमा पनि त कु भयो हो नि त, कु भएर आएर अनि इलेक्सनमा त प्रभाव पार्छ नि त जो सत्तामा छन्। आउँदाखेरि ऊ विरुद्ध बोलेनन्, किन त्यहाँ मिलिटरी बेस राखेको छ, सहयोग गरेका छन् उनीहरूले, त्यहाँ बोल्दैनन्। अन्त पऱ्यो भने अनि उसलाई चित्त बुझेन भने बोल्ने, नत्र नबोल्ने। जस्तै भारतमा पनि नरेन्द्र मोदी, उनलाई पहिला स्याङ्सन गरेको थियो, उनी ब्ल्याक लिस्टमा थिए। जब उनी प्रधानमन्त्री बन्ने भए भनेपछि त्यो स्याङ्सन लिफ्ट गर्यो। किन स्याङ्सन राख्या, उनले के सुधार गरेर अनि स्याङ्सन हटा त? कारणै छैन। एकरूपता भएन भने आफ्नो रणनीति के छ, अवसरवादी नीति उसले लियो, मोदीको हकमा पनि उसले त्यस किसिमको व्यवहार गर्यो भन्दाखेरि मान्छेले बुझ्दै आएर अफ्रिका कोलोनी त हट्यो र पञ्चायत व्यवस्था नेपालमा लाग्दाखेरि इलेक्टेड गभर्मेन्ट अपदस्थ भइसकेको वर्षौँ पछिसम्म पनि 20औं 30औं हजार अल्जेरियामा मात्र मान्छे मारिए। उनीहरू स्वतन्त्रताको आन्दोलन गर्दाखेरि फ्रेन्चहरूले मारे अल्जेरियसमा मात्र। अधिकांश अफ्रिकाली राष्ट्रहरू दोस्रो विश्वयुद्धपछि स्वतन्त्रताको आन्दोलन गरेर, सङ्घर्ष गरेर, कैयौँ मारिएर उनीहरू स्वतन्त्र भएको। त्यस विरुद्ध यिनीहरूले बोलेनन् पहिला एक। दोस्रो, हालसालै मात्र विगत 2 वर्ष यता 9वटा अफ्रिकाली राष्ट्रहरूमा आर्मी कु हुँदाखेरि स्वागत गरे। अरूले हामी मान्छे पठाउँछौँ भने लो पठा त भने अरूले, न त फ्रेन्चले हामी पठाउँछौँ भन्थ्यो। अब फ्रेन्चको कोलोनीमा के भयो भने त्यहाँ त हेरेको त्यहाँको प्राकृतिक स्रोत खानीहरू चाहिँ के गरिरहेछ भने 75% भन्दा बढी त उसैले लाँदो रहेछ प्रफिट फ्रेन्चले। त्यस्तै अरू उपनिवेशको ताकत जो जो रुलर्स थिए उनीहरूले पनि त्यही गरिरहेछ, लुटिया लुटै रहेछ। अनि अफ्रिका गरिब भयो गरिब भयो भन्दाखेरि पछिल्लो समयमा के आयो भने यो इतिहास किन चेन्ज भयो भन्दाखेरि ए हामीलाई चाहिँ पहिला दास बनाएर यहाँ कैयौँ लाखौँ लाख अफ्रिकालीहरूलाई जबरजस्ती दास बनाएर लगेर अमेरिका इत्यादि अरू ठाउँमा लगेर त्यसको व्यापार गरेर बेलायतीले पनि फाइदा उठाएको छ, बेलायती नागरिकले नै। अब कैयौँ बेलायती त पछि अमेरिका गए, त्यहीँ सेटल भएर गए, फाइदा लिए, अमेरिकालीहरूले फाइदा गरे, त्यहाँबाट प्रफिट कोलोनी बनाएर उनीहरूले एक्सप्लोइट गरेको। सबभन्दा ठुलो इकोनोमी हामी थियौँ, बेलायतले यस्तो गर्यो भनेर उहाँ अहिले टाउको पुरपुरामा हात हाल्छन् नि इन्डियनहरू। पहिला बेलायतीहरूको भारतमा प्रवेश हुने अगाडि वर्ल्डको नम्बर 1 इकोनोमी 25% हाम्रै थियो भन्छन् उनीहरू त, आफ्नै 25%। अहिले यो तर खाली कुरो के हो, भारतमा चाहिँ बेलायतीहरूले चाहे अनुसारको संविधान बनाए, उनीहरूले भने जस्तो गरे भन्दाखेरि अरू ठाउँमा चाहिँ सानो त्रुटि भयो भने पनि कति गाली गरे हुन्छ नि तिनीहरूले छिमेकीलाई वा त्यहीँभित्र। बेलायतले त्यत्रो वर्षसम्म शोषण गरेर भगत सिंह भने हुन्छ, भगत सिंह कसले बनायो? त्यो बेलायतीले बनाइदियो हो नि त। त उनले खोजे अनुसारको संविधान बन्यो त्यहाँ मुख्य चाहिँ उसैको शैलीमा। दोस्रो कुरो के हो भने उनीहरूलाई स्वागत, उनीहरूको विरोध कहिले बोले हुँदैनन् उनीहरूकोमा, औ बेलायत गजब हो भन्छन्। किन सुरुका नेताहरू जवाहरलाल नेहरूहरू जस्तोले चाहिँ बेलायत भने भने भए उनीहरू मक्ख परे, अनि यिनीहरू पनि कमनवेल्थको मेम्बर भए हैन। उनले जहाँ जहाँ उपनिवेश बनाएको थियो तिनीहरूलाई एकीकृत गरेर तिमीहरू कमनवेल्थको है भन्यो, आफ्नो पनि केही प्रभाव पर्ने भएर गरे हो। त यस किसिमको अब चाहिँ अफ्रिकाले चाहिँ सहेन र पछिल्लो पटक अहिले 3 वर्ष पनि भएको छैन, अनि हेगका हेग कुरा गर्छ नि यहाँ अफ्रिकालीहरू 5-7 वटा राष्ट्राध्यक्षहरूले भने क्या हो, कार्यकारी राष्ट्राध्यक्षहरूले अफ्रिकाली नेताहरूमा मात्र तिमीहरू स्याङ्सन लाउने, मुद्दा चलाउने इन्टरनेसनल क्रिमिनल कोर्टमा, के हो यो चाहिँ? यो त भएन नि, नभए हामी तिम्रो मेम्बर हुँदैनौँ भनेर उनीहरूले दिए। उनीहरू हच्के, त्यसपछि एउटाले पनि मुद्दा लगाएको छैन एक। र त्यहाँ कु गर्दाखेरि कु किन गरे भनेर अमेरिका कराए, चुप लाग भने उनीहरूले राम्ररी नै। र पछिल्लो समय गएको केही दिन यता मात्र हामीलाई पश्चिमाहरूले यसरी शोषण गरे भनेर त्यहाँको युगान्डाकोले हालै मात्र गरे। साउथ अफ्रिकाले अमेरिकाको मित्र 1 करोड पनि मुस्किलले जनसङ्ख्या भएको इजरायललाई अमेरिकाले वार्षिक 4.5 अरब डलर सहयोग गर्छ, 4.5 अरब एक वर्षमा। र त्यो भनेको हाम्रो एमसिसीलाई जति रकम दिने छ त्यो 10 दोबर भयो। त्यो चाहिँ हामीले हेर्दाखेरि त 10 दोबर भयो, 10 दोबर एकै वर्ष दिने। फेरि हामीलाई एमसिसी अन्तर्गत 5 वर्षमा जति दिन्छ त्यसको 10 दोबर एकै दिनमा दिने, एकै साललाई, र नेपालको भन्दा 1/3 जनसङ्ख्या भनेदेखि त हामीले हिसाब गऱ्यौँ भने त 10 दोबर र यो 3 दोबर 30 दोबर बराबर हो जनसङ्ख्याको अनुपातसहित हेर्दाखेरि। त्यो किन गरेको भने उसको स्वार्थ पर्यो अनि इजरायलले गर्यो। अनि साउथ अफ्रिकाले इजरायल विरुद्ध इन्टरनेसनल कोर्ट अफ जस्टिसमा मुद्दा हालेको छ, जेनोसाइड भयो, नरसंहार भयो भनेर। अब त्यहाँ पश्चिमाहरूकै बाहुल्यता हुन्छ।
अनुहार रोगन जस्तो भए पनि उनीहरूले अप्रुभ गरे मान्छे त त्यहाँ बेन्चमा हुन्छ। अब कस्तो निर्णय गर्छ, अब त्यो निर्णय ठिक गरेन उनीहरूलाई भनेदेखि उनीहरूको व्याख्या चाहिँ मनपरी पश्चिमालाई अनुकूल हुने किसिमको दियो भने अफ्रिकनहरू झन् भड्किन्छन्। र यो भड्काउ मैले भनिहालेँ, पहिला यसरी अफ्रिकनहरूको आवाज आउँदैन थियो, अब अफ्रिकालीहरू बलियो भए, बलियो भएपछि के भन्ने छ भने अर्को 25 वर्षमा युवा शक्ति सबैभन्दा बढी अफ्रिकामा, त्यहाँको जनसङ्ख्या वृद्धि छ र अन्त चाहिँ लेबरको कमी हुन्छ जताततै, नेपालमा सहित। नेपालमा त जति भएको पनि बाहिर गएकै सकिहाल्यो नि। जति जन्मिन्छन् नयाँ वार्षिक, जति बच्चा जन्मिन्छन् नेपालीहरू, त्योभन्दा बढी युवाहरू बाहिर गएका छन्। भनेपछि अर्को 10 वर्षमा के के होला आफै इमेजिन गर्नु, युवा जति जम्मै बाहिर गएपछि त। त्यसैले त यो 70 वर्षको राख्नुहुन्न, युवा जति बाहिर हामीले पठायौँ हामी त 90 वर्षसम्म खानुपर्छ भनेर उहाँ माधव कुमार नेपालदेखि केपी ओलीसम्म अब 70को राख्ने होइन सीमा, 70 भन्दा बढी राख्नुपर्छ, खोलिदिनुपर्छ भनिरहेछ। भनेको मतलब हिजो 70 भने अहिले खोलिदिनुपर्छ भने सुरुवाल खोलेर उनीहरूका कार्यकर्तालाई देखाइदिने भए। 70ले हुँदैन है, हाम्रो अनुभव अझ पनि छ, तिमीहरूलाई सहयोग गर्छौँ भनेर। त यो जम्मैले विद्रोह उनीहरूको भयो। र चीन विशेष त विगत 15 वर्ष यता चाहिँ ठुलो इकोनोमीमा आयो र अर्को दशकमा नम्बर 1 हुँदैछ। यो अमेरिकाली विज्ञहरूले पनि भने, वर्ल्ड ब्याङ्कले पनि भने, आइएमएफले भने, ऊ बन्दैछ नम्बर 1। अहिले ऊ नम्बर 2 मात्र होइन कि नम्बर 1 पुग्न पुग्न लाग्यो, त्यस्तो इकोनोमी छ। त्यो गर्दाखेरि चीन र रुस छिमेकी छन्, छिमेकी तर युरोप र अमेरिका जस्तो हजारौँ किलोमिटरले वार र पार गरे होइन, यो त छिमेकी 3500 किलोमिटर त बोर्डरै छ। अनि रुसको चाहिँ विश्वमा रहेको प्राकृतिक स्रोतको झन्डै 22% छ भन्ने छ। चीनको टेक्नोलोजी त आर्टिफिसियल इन्टेलिजेन्सको युग हो, अब त्यसमा अमेरिकालाई उछिनिसक्यो भनेर अमेरिकालीहरूले भनिरहेछन्। स्पेस टेक्नोलोजीमा अमेरिकाले उसले पूर्ण रूपमा टक्कर दियो, कमी छैन भनिसके, यो पनि पश्चिमाले नै भनिसके। हाइपरसोनिक टेक्नोलोजीमा त अमेरिकालाई उछिनिसक्यो। भारत र कैयौँ पश्चिमा राष्ट्रलाई हाइपरसोनिक टेक्नोलोजीमा उत्तर कोरिया हिजोसम्म भिखमङ्गा खान पाएन इत्यादि भन्थे नि, अब उसले त जितिसक्यो उसलाई। र सारा युरोपियन राष्ट्रहरूले स्याङ्सन लागेको दशकौँ भइसक्यो उत्तर कोरिया विरुद्ध, तैपनि उसले त लङ रेन्ज मिसाइल्सहरू उहाँ फायर गरे गरेछ क्यारे, एक्सपेरिमेन्ट गरे गरेछ। स्पेस टेक्नोलोजीमा नि ऊ अगाडि गएकै छ। रुसलाई पनि अहिले युक्रेन वारमा सप्लाई गरे गरेछ। इरान खत्तम केही पनि भएन भनेको त रुसलाई उसैले अहिले त वेपन्स दिइरहेको छ। हमासले इजरायल विरुद्ध आक्रमण गर्दाखेरि इरानियन वेपन्स छ, त्यहाँ त अमेरिकाले दिया होइन, पश्चिमाले दिया होइन, कहाँबाट आयो त इरान? अब इरान त यत्रो वेपन्स इन्डस्ट्री त धेरै ठुलो रहेछ बा, रुसलाई सहित सहयोग गर्न सक्ने भनेर पश्चिमा मिडियाले कहिल्यै लेखेका थिएनन्, पश्चिमा विज्ञहरूले पनि खास उल्लेख गर्दैनथे। उनीहरूले नर्थ कोरिया त खत्तम भनेर नेपालीहरू नै हो खत्तम, नर्थ कोरिया त खानै नपाउने हो पश्चिमाले भन्यो भनेर खाने। नेपालमा यहाँ सानो एउटा उड्ने चिज केही बनायो भने गजब प्लेन बनायो भन्छन् यहाँ, कुन चाहिँ कलेज वा क्याम्पसमा गजब गर्यो भनेर उहाँ टक्कर दिएर जहिले पनि जापान अमेरिकाको सबैभन्दा नजिकको मित्र पेसिफिक एरियामा जापानलाई नगाएर उसले त उहाँ मिसाइल प्रक्षेपण गरे गरै छ त, त्यत्रो टेक्नोलोजी छ। भनेको मतलब के भने उनीहरूले गरे ठिक बेठिक म भन्दिनँ कि रियालिटी बुझ्नुपर्छ। तथ्य कुरा के हो भन्दाखेरि अमेरिका डिक्लाइन भयो, इकोनोमी त्यस्तो छ, रिसोर्सेस भएको रुस छ र अफ्रिकामा चीनले विगत 20 वर्ष यता सारा विश्वले जति वार्षिक त्यहाँ लगानी गर्दै आएछन्, चीनको लगानी बढी छ सारा विश्व बाँकी विश्वले गरे भन्दा। 20 वर्षसम्म उसले विभिन्न उद्योग र पूर्वाधारमा लगानी गरेको छ भने उसको प्रभाव कति होला र हामी यहीँबाट विचार गरौँ नि त। त्यत्रो प्रभाव भएको बेलामा र अहिले अफ्रिकालीहरू नै उनीहरूको विरोधमा बोल्या बोलै छन्। साउथ अफ्रिका जस्तो त अफ्रिकाको सबभन्दा ठुलो इकोनोमी त साउथ अफ्रिका हो, उसैले विरोध गर्यो।
तिमीहरूले हामीलाई यसो गर्यो भनेर। हिजो त्यहाँ रङभेदको कुरा गर्दाखेरि त्यत्रो दशकसम्म किन टिक्यो त त्यहाँ गोराहरूको सरकार, माइनोरिटी सरकार किन चल्यो भने अमेरिकाले सहयोग गर्यो, पश्चिमाहरू नबोल्ने, बोले जस्तो मात्र गर्ने। अन्त दशकौँ दशकौँसम्म लड्नु पर्यो। त्यहाँबाट निस्केका नेता नेल्सन मण्डेला, आजसम्म नेल्सन मण्डेलाको नाम संसारभरि लिन्छन्, त्यो बुसको नाम र क्लिन्टनको नाम त आउँदैन नि त, उनको किन आयो त? ओबामाले उहाँ नोबेल प्राइज पाए होइन, तर कसैले पनि नोबेल पुरस्कार विजेता कसैले उल्लेख गर्दैन। अमेरिकाले पनि नोबेल पुरस्कार विजेता ओबामा भनेर कहिले भनेको छैन, काहीँ भने पनि देखाउनुहोस् है भनेर। यसो काहीँ बायोडेटा काहीँ चाहिँ फस्सा हालेका हुन्छन्, उनीहरू नै लज्जित भए है। तर नेल्सन मण्डेलाको नाम संसारभरि आयो, किन आयो त? यो आएको किनभने साँच्चीकै मानवताको लागि उनले ठुलो योगदान गरे, राजनीतिकर्मी भइकन 30औं वर्ष जेल गइकन उनले मध्यमार्गी नीतिले र मानवतावादी निस्के उनी, त्यसैले त्यत्रो नाम आएको। भन्दाखेरि अब अमेरिका अफ्रिकाले नगर्ने हो, अमेरिका अफ्रिकामा प्राकृतिक स्रोत व्याप्त रूपमा छ, अब भावी दिनमा रुस र चीनले त्यसलाई फाइदा उठाउँछ। मिडल इस्टमा अब लास्टमा चाहिँ पश्चिम एसियामा सबभन्दा ठुलो पावर कुन हो भन्दाखेरि साउदी अरेबिया र इरान, यिनीहरू दुईटा को मनमिटावट भएको 3 दशक भइसक्यो। 3 दशक हुँदा हुँदै एक वर्ष पनि भएको छैन, केही महिना त भयो नि। अहिले त एक आपसमा उनीहरूको ठुला ठुला डेलिगेसनको आदान प्रदान भइसक्यो। मित्र कसरी बनाए? बनायो कसले? चीनले। यदि अमेरिकाको राष्ट्रपतिले गरे भए उसलाई नोबेल पुरस्कार सन् 2023 को पिस पुरस्कार भनेर दिन्थ्यो, तर यिनीहरूलाई दिँदैन, नत्र चीनले गरे हो नि त, भनेपछि त सी जिनपिङलाई दिनुपर्ने हो नि त। त्यत्रो 30औं वर्षसम्म दुश्मन भएको, अब साउदी अरेबिया सब त्यहाँ धनी, सबभन्दा धनी, इरान तेलको खानी, टेक्नोलोजीमा त सारा पश्चिम एसियामा सबैभन्दा बढी टेक्नोलोजीमा त इरानै अगाडि देखियो अहिले त। पहिला त उहाँ पश्चिमामा पनि 12 भाइ थिए, अहिलेसम्म 12 भाइ छन्। अब त्यो 12 भाइले कहिले हाइलाइट गरेन। अहिले यो दुईटा मिले, यो दुईटा मिलेपछि इराकमा त्यहाँ विश्वसनीयता अमेरिकाले गुमाउँदै गएको। इराकमा पहिला सद्दाम हुसेनलाई इरान विरुद्ध लड्नको लागि सहयोग गरे, 8.5 वर्ष लडे, 80को दशकमा 8.5 वर्ष लडेपछि अनि युद्धविराम भयो, त्यहाँ 15 लाख जति मान्छे मारिए, अमेरिकाले सहयोग गरेको। अब त्यो बेलासम्म सद्दाम हुसेनलाई यिनीहरूले डिक्टेटर सिक्टेटर भनेनन्। पछि त्यो युद्धविराम भइसकेपछि सद्दाम हुसेन स्वतन्त्र रूपमा हिँड्न लागे, उनले भने बमोजिम गरेनन्। त्यहाँ ओइल खानी थुप्रै तेलको खानीहरू अमेरिकी कम्पनीहरूले भने बमोजिम उनले काम नगरेले कसरी हटाउने उनलाई भन्दाखेरि त्यहाँ युनाइटेड नेसनले ब्यान गरेको ग्यास वेपन छ, पोइजन ग्यास छ, अरू वेपन छ, न्युक्लियर वेपन बनाउन लागिरहेछ भन्ने र संयुक्त राष्ट्र सङ्घले अध्ययन गर्दाखेरि हो हामीले त अहिलेसम्म भेटेनौँ भन्दा भन्दै र अमेरिकी सरकारको जानकारी हुँदा हुँदै छैन भन्ने जानकारी रहेछ उनीहरूलाई, अहिले उनीहरूकै दस्तावेजले देखायो। त्यसको बावजुद पनि छ छ भनेर इराकमा हमला भयो। सुरुकै महिनाहरूमा कम्तीमा 10 लाख इराकी मारिए, कम्तीमा 9 लाख नागरिक मारिएका छन्। अन्त भए जेनोसाइड भन्थे, त्यहाँ त जेनोसाइड भनेनन्। त्यस्तो हुँदा हुँदै उसको त मान्छे त वितृष्णा आयो नि त अमेरिकाप्रति, उसले जे भन्यो त्यही हुने। त्यत्रो मान्छे मार्दा पनि रैन नै छ। खोइ बुसलाई कारवाही भएको भए मान्छेले त अर्कै ठान्थे नि त, कारवाही पनि भएन, कहाँको हेगमा लाने केही पनि भएन। इत्यादि कारणले अमेरिकाले विश्वसनीयता गुमायो अनि अरू राष्ट्र भड्के, सारा अफ्रिका उसका विरोधमा। अब पश्चिम एसिया साह्रै त्यो त ओइल खानी र इत्यादिको कारणले ऊ धनी क्षेत्र, अब उनीहरूको विरोधमा। र अब हामीले फार इस्ट हेऱ्यौँ भने आसियन राष्ट्रहरूमा धेरै जसो न्युट्रल छन्, त्यहाँ छन् त कोरिया पनि छ, साउथ कोरिया त अमेरिकाको पिट्ठु हो। त्यसको बावजुद पनि इन्डोनेसिया, मलेसिया यिनीहरू स्वतन्त्र रहन्छन् र उनीहरू हेरिरहेछन्। र सारा विश्व भने युरोपियन केही राष्ट्रहरू बाहेक केही राष्ट्र बाहेक अरू कति युरोपियनहरू त विरोधमा छन्, जस्तै हङ्गेरी उनीहरूको विरोधमा छन्। उनीहरूले चाहिँ जहिले पनि तैँले गरे यो ह्युमन राइट्स अनुसारको भएन, तैँले गरे यो गल्ती, यो डेमोक्रेसी होइन, अनेक भन्ने। अनि कहिले एनजिओ प्रयोग गर्ने, आइएनजिओ प्रयोग गर्ने, अनि उनीहरूले स्कलरसिप दिएर उनीहरूले अनुसन्धान गराउन लाएर विज्ञ तयार गर्ने, उनीहरूको विरोधमा गराउन लाउने, इत्यादि प्रोपागन्डा गरेर उनीहरूले भने मात्र ठिक, उनीहरूले जे लाए त्यही राम्रो, उनीहरूले जे बोल्यो यसरी बोल्ने, अब बिस्तारो बोल्नुपर्छ भने त्यही शैली, जिउ मोटो भए हुन्छ भने छैन, अब छाती चाहिँ 36 हुनुपर्छ, अनि यहाँ कम्मर चाहिँ 24 हुनुपर्छ, तल हिप चाहिँ 36 हुनुपर्छ, उसले भनिदिएपछि त्यही हुनुपर्ने, त्यही राम्रो। कहाँ लेखेको छ त यो? जन्मदा जन्मिँदैखेरि लेखेको छ र होइन र? 36 24 36 भनिरहेको हुन्छ नि त, त्यही हुनुपर्ने त, यस्तै हुनुपर्छ, यस्तै ओठ हुनुपर्छ, कहाँ लेखेको छ त? त्यही हुनुपर्ने। मैले छोटकरीमा मात्र भने। अनि प्यारिसमा यसो भयो भनेपछि त्यही नै कल्चर होइन। अनि माइक्रो लाए पनि ठिक, मिनी लाए पनि ठिक इत्यादि। अब यो त एउटा यो भाषा बोली ठिक, यो मात्र राम्रो अहिले भन्ने यस्तो भएकोले अब यो अति भयो र पूर्वको सभ्यता त धेरै पुरानो र राम्रो, पहिला पनि धेरै गरे हो, तर विगत 100 वर्ष जति यता मुख्यतः टेक्नोलोजीमा पछाडि पर्यो। अहिले इरानै अगाडि आयो, कोरियै अगाडि आयो, रुस त झन् अगाडि आयो, योभन्दा झन् ठुलो फड्को मार्ने त चीन आयो। यस्तो हुँदाखेरि अमेरिका डिक्लाइन, यसमा त कुनै हालतमा शङ्का छैन। नेपाल स्वतन्त्र रहिरहला वा नरहला 100% अहिलेको नेताहरूको चालमाले म भन्न सक्दिनँ, तर अमेरिका पछाडि पर्यो। यो पछाडि पर्दाखेरि स्वतः नै अर्को समूह चाहिँ भोलि गतिला हुन्छन्, सहयोग गर्छन्, राम्रो गर्छन् भन्ने ग्यारेन्टी छैन। तर अमेरिका अस्ताउन लागेको हो, एउटा महत्त्वपूर्ण पावर हुन्छ। आजकै दिनमा इरान पावरफुल भयो, इन्डोनेसिया पावरफुल भयो भनेदेखि अमेरिका नहोला र, त्यति पावरफुल त भइहाल्छ नि। त्यसमाथि झन् उनीहरू छाला छाला मिल्नेहरू मिलेपछि त एउटा ठुलो शक्ति हुन्छ नि। तर जनसङ्ख्याको हिसाबले अमेरिका र सारा युरोपको जनसङ्ख्या जति छ झन्डै डबल भारतको छ वा झन्डै डबल चीनको छ, यत्रो छ। भनेपछि भोलिका दिनमा जनसङ्ख्या पनि ठुलो शक्ति बन्ने हो र युवा समूहहरूको सङ्ख्या सबभन्दा बढी जहाँ छ त्यो ठुलो शक्ति हुन्छ भन्ने पनि छ, त्यो अफ्रिकामा छ। जस्तै चीनले भोलिका दिनमा लेबर अफ्रिकाबाट ल्याउँछु भनिसक्यो, दक्षिण एसियाबाट नेपाल जस्तोले राम्रो गर्ने भयो भने उसले पाउँछ काम, नत्र लिँदैनन्, अन्तबाट लिन उनीहरू हिचकिचाउँछन्।
हजुर हजुर
जस्तै खुफिया एजेन्सीको राख्छन्, विरोध गर्छन्, अनि जम्मै त्यहाँ पनि अनेक किसिमको जातीयताको कुरा ल्याउँछन् भनेर डराउँछ, पश्चिमाहरूले प्रयोग गर्लान् भनेर इन्डियन ल्याउन डराउँछ, ल्याइहाल्यो भने बङ्गलादेशी ल्याउने भन्ने उसले नीति बनाएकै 10 वर्ष भइसक्यो। यस्तो अवस्थामा अमेरिकाको यहाँ डिक्लाइन चाहिँ पक्का छ। उनीहरू कहिले पनि अप्ठ्यारो मानी मानिकन त्यो स्वीकार्य छन्। केही अमेरिकाली विज्ञहरूले चाहिँ अमेरिका अब पहिलाको जस्तो रहँदैन, अब मल्टिल्याटरलिजम आयो भनेको मतलब यो रणनीतिमा चाहिँ अब मल्टी पावर्स आउने भयो भन्यो उसले चाहिँ, भने क्षेत्र क्षेत्र सुपर पावर उनीहरू रेकग्नाइज नगर्ने है, उनीहरू किन आफू जाने हो भनेर। तर मैले हेर्दाखेरि पश्चिमाहरूको एउटा पावर युरोप र अमेरिका सहित, अमेरिका त हिजोको मितिभन्दा कम छ र अमेरिकामा मात्र हामी आफ्नो सुरक्षाको लागि निर्भर हुनुहुन्न भनेर पहिला जर्मनीले नि भन्यो, एङ्गेला मार्केलले भनेका थिइन्, अहिले फ्रेन्चले भनेका भनेै छन्, म्याक्रोनले भनेका भनेै छन्, त उनीहरूमा मात्र भर पर्दैनन्। र टेक्नोलोजीको यिनीहरूको एडभान्टेज छ पश्चिमाको, अब पूर्वमा आइसक्यो, अब इरानमा आयो हामीले देख्यौँ, ऊ अहिले नर्थ कोरिया भनी, चिनमा भनी, अनि रसियाले पनि आफूलाई यो पश्चिमाहरूले सधैँ नै छिचो र दूर दूर गर्ने, यो चाहिँ अर्कै कुजात हो भने जस्तो गर्ने, अनि पहिल्यैदेखि नै हो यो चाहिँ। उनीहरूको अनुसरण गर्यो भने मान्ने, उनीहरूको अनुसरण गर्ने भएले अनि क्याथरिन the great भन्छन्।
हजुर हजुर हजुर
the great किनभने क्याथरिन थिए ठुलो इम्प्रेस थिइन्, तर उनले उहाँ युरोपको त्यसमाथि पनि फ्रेन्च कल्चर उनले लिइन्, त्यही लागू गराइन्, मक्ख परे यिनीहरू। हुन त उनको चाहिँ होसी तै नाठो नै 2 दर्जनभन्दा बढी छन् बाइ the way, यसमा अकाट्य रूपमा भने। अनि प्रत्येक नाठोलाई जति राख्ने छ हजारौँ हजारौँ एकड जग्गा ल तिम्रो लागि भन्यो अनि अब दपाइदियो। यो कसैले यो विवादै छैन यसमा हो। अब अघोषित त कैयौँ थिए, तर the great अरूलाई भए कति होच्याउँथे। पिटर the great भन्छन्, किन? उनले पनि त्यही किसिमको अनुसरण गरे हो नि त। उनीहरू त्यस किसिमका बायस छन् उनीहरूको। अब एसियाले चाहिँ भनेको हिजोको दिनमा हाम्रो यस्तो यस्तो थियो, जस्तै एसियामा कुनै पनि टाइममा हाम्रो अङ्ग्रेजी डिपार्टमेन्टमा पढाउनेहरूले नि पश्चिमाले जे त्यही पढाइरहेको हुन्छ, होमर भन्छन् उनीहरू चाहिँ है, 2400-2500 वर्ष जति करिब भएकोमा, अनि होमरले इलियाड लेखे, युलिसिस लेखे इत्यादि भन्छन् उनीहरू चाहिँ। हो, यसो हेर्दाखेरि राम्रै छ है, तर कुनै पनि हातमा महाभारत कम छ, उल्लेख सम्मत गर्दैनन्। महाभारतमा त्यहाँका पात्रहरू कतै मानु न तिमीहरूले, ल भइगयो। त्यहाँका पात्रहरू र यो होमरले लेखेका दुईटा किताबभन्दा महाभारत 8 दोबर बढी छ, त्यो ठुलो। त्यत्रा पात्रहरू, हजारौँ पात्र छन्, त्यहाँ नभएको कुरो विश्वमा कहीँ पनि छैन, त्यहाँ नभएको भनेर पश्चिमा युरोपियन विद्वानहरूले भनेका छन् र हो पनि। तर त्यो कहिल्यै उल्लेख गर्दैनन्। उनीहरूले अङ्ग्रेजी पढाउँदा यो पनि त उल्लेख गरे हुन्छ नि, गर्दैनन्। इङ्ग्लिस लिटरेचर भने इङ्ग्लिसको मात्र कुरा गरे, ग्रिकको किन कुरा गरे त? युलिसिस केमा लेख्या हो? तिम्रै इङ्ग्लिसमा लेखाए केमा लेख्या हो? त उनीहरू त्यस किसिमको बायस, अन्त पनि यस किसिमको शिक्षा दिइरहेको। अब पश्चिमामा यी कुरा आउँछन्, जस्तै म्याकियाभेली। अब म्याकियाभेली त पछिको यहाँ 400-500 वर्ष नि भएको छैन है। अब म्याकियाभेलीले किताब लेख्दाखेरि ओहो कुटिल चाल कसरी अगाडि बढाउने भनेर उनले लेखे, म्याकियाभेली भन्छन्। ए बाबा म्याकियाभेली भन्दा झन्डै 1800 वर्ष अगाडि, उहाँ 300 ईसापूर्व भन्ने छ, कौटिल्य थिए। कौटिल्यले के के लेखेका छन् त त्यहाँ, त्यो पहिले पढाइँदैनन्। यहाँको पोलिटिकल साइन्स डिपार्टमेन्टमा पनि विस्तृत रूपमा यो कहिले उल्लेख गरे हुँदैनन् विस्तृत रूपमा, जबकि उनीभन्दा 1800 वर्ष अगाडि नै उनको चाल हेरौँ न, जो नजिक छ उसित सतर्क हुनु राजालाई भनेका छन्। जो नजिक भने रानीलाई भेट्न जाँदाखेरि बेलुका उहाँ खोपीमा जाँदाखेरि पनि पहिला आठपरिया पठाएर, सुरक्षाकर्मी पठाएर खाटमुनि देखाउनु, हेर्नु, पर्दा पछाडि हेर्नु भनेर म्याकियाभेलीभन्दा 1800 वर्ष अगाडि, आजको 2300 वर्ष अगाडि त्यस्तो दिएको थियो। हेर्नु है, आफ्नो छोरासित पनि सतर्क हुनु, उनले उनको त्यो शैली थियो। त्यसैले त कुटिल चाल भन्छन् नि त, शङ्का गर्नुपर्छ भन्ने। म्याकियाभेलीले त कति त्यत्रो वर्ष पछाडि। र यसमा सेक्सपियरको कुरा गर्छन् नि यहाँ चाहिँ। सेक्सपियर जन्मनु 1800 वर्ष अगाडि थियो त, पुरा 1800 वर्ष अगाडि। भरतहरिकै त्यहाँ हेरे हुन्छ अथवा नाट्यशास्त्र हेरे हुन्छ। नाट्यशास्त्रमा त्यहाँ कस्तो अडियन्सलाई कस्तो भाषा प्रयोग गर्नुपर्छ त्यहाँ लेखेको छ। दरबारमा गर्दा यस्तो, अनि मन्दिरमा गर्दा यस्तो। मन्दिरमा किन भने मन्दिर ठुलो हुन्छ, त्यहाँको प्राङ्गण ठुलो हुन्छ, अनि त्यहाँ आम जनता आउँछन्, त्यहाँ नाटक मञ्चन गर्दाखेरि पात्र कस्तो हुनुपर्छ, कस्तो भाषा, सरल भाषा हुनुपर्छ, शिक्षात्मक हुनुपर्छ। अहिले आएर यो त 21औँ शताब्दीको सुरुवातदेखि अनि to educate, to inform, to entertain, to instruct, to inspire इत्यादि भन्ने आएको हो यो चाहिँ मास कम्युनिकेसन। उनले 300 वर्ष ईसापूर्व त्यो बेलामा नै त्यस्तो लेख्या। अनि नाच्दाखेरि यस्तो गर्ने, एक औँला चलाउँदा यो, दुई औँला चलाउँदा यस्तो, आँखाको चाल यस्तो हुनुपर्छ, यसको माने यो, त्यत्रो विस्तृत रूपमा लेखेको कहिल्यै उल्लेख हुँदैन। र आजसम्म त्यो मास मिडियामा आजसम्म त्यो लागु हुनसक्छ, तर उसलाई रिसर्च गर्दाखेरि पनि साइट हुँदैन। यहाँका विद्वानहरू र सुपरभाइजरहरूले पनि त्यो पनि साइट गरे, त्यो त त्यस्तै विषयलाई भयो भने त कम्पेयर गर, कन्ट्रास्ट गर भनेर यी नै भनिँदैन। ज्ञान नभएर पनि हो, कति चाहिँ उल्लेख गर्नुहुन्न, यो त पूर्वीय दर्शन भने त पुरातनवादी भन्ने इत्यादि छ नि त।
हजुर हजुर
त्यस कारणले अब पूर्वीय सभ्यताको कुरा अगाडि आउने भयो। अब त्यो पनि राम्रो पथ लिन्छ कि लिँदैन। हिजो पश्चिमाले अरूलाई जसरी शोषण गरेका थिए, अहिले 22औँ शताब्दीको चुनौती सामना गर्दै केही परिमार्जित टुल्सहरू प्रयोग गरेर फेरि त्यसै किसिमको थिचोमिचो गर्ने हो भने दुःखदको कुरा हुन्छ। चेन्ज हुँदैमा बानी चाहिँ उस्तै हो भने त के काम लाग्यो, लागेन नि त है। तर सायद उनीहरूमा नि केही ज्ञान आओस्। तर अहिले विभिन्न समूह छन् अहिले त, पहिला जस्तो अमेरिकाको जस्तो 90को दशकमा जस्तो हालीमुहाली थियो त्यस्तो छैन। अब अहिले राइभलहरू आए, पावर सेन्टर्सहरू धेरै भए, major power, super power centers भने हो। त्यस अवस्थामा यो चाहिँ साह्रै इतिहासको महत्त्वपूर्ण घडीमा विश्व छ।
स्वत राम्रो हुन्छ भन्ने छैन, तर अमेरिकी र पश्चिमा मोनोपोली गयो गयो गयो।
अब यसको अलिकति असरको विषयमा अमेरिकन साम्राज्यवाद व्यवस्था अथवा वर्ल्ड अर्डर के कारणले समाप्त भयो भनेर यहाँले उल्लेख गर्नुभयो। अमेरिका हिजोको जस्तो अमेरिका रहेन, विश्व एक ध्रुवबाट बहुध्रुवतर्फ अगाडि बढिसकेका छ र अमेरिकाको आजको कुराकानी गर्ने हो भने उसको ऋण मात्र 35 ट्रिलियन डलर त्यति पुगेको देखिन्छ। अब नेपालको सन्दर्भमा यो पुरानो विश्व व्यवस्था ढल्दाखेरि नेपालमा चाहिँ कस्तो असर पर्छ त भन्ने सवालमा अर्को सुपर पावर रुसको कुराकानी गरौँ। रुस नेपालको पुरानो मित्र पनि र विशेष गरी राजा महेन्द्रको कालमा रुसको निकै महत्त्वपूर्ण भूमिका सहयोग रहेको देखिन्छ। अहिले चाहिँ रुसलाई नेपाल सरकारले यहाँका राजनीतिक दलहरूले ब्लक गरेको जस्तो व्यवस्था गरेको त्यस्तो देखिन्छ। नेपालभित्र रुसको अहिले कस्तो भूमिका छ, उसको नेपालभित्र दबाब छ कि छैन अहिले?
उसको प्रभाव बिस्तार सूक्ष्म किसिमले बढ्नेवाला छ। 1980को दशकमा रुसले नेपाललाई विशेष ध्यान दिएको थियो। विशेष ध्यान दिएको प्रमाण चाहिँ एउटा के हो भने आजभन्दा अब 43-44 सालको कुरो भन्दाखेरि त 35 वर्षभन्दा अघिको कुरोमा साह्रै ठुलो एम्बेसी दूतावास बनाएको बालुवाटारमा।
हजुर हजुर।
अमेरिकी दूतावासभन्दा अमेरिकाको नयाँ दूतावास त हालसालै मात्र बनिएन हो, त्यत्रो ठुलो दूतावास है बनायो। किन यत्रो बनायो भन्दाखेरि त्यहाँ चाहिँ के थियो भने रुसले आफ्नो गतिविधि यो क्षेत्रमा सेन्ट्रल एसियादेखि, सेन्ट्रल एसिया भने हो, हामी त यसो हेऱ्यो कहाँ हो त्यो उज्बेकिस्तान, तुर्कमेनिस्तान, किर्गिजिस्तान भने जस्तो होइन। उनले सेन्ट्रल एसिया त्यही बेला सेन्ट्रल एसिया, साउथ एसिया र पश्चिम एसिया त्यहाँका विद्वानहरू, विज्ञहरू र उनीहरूका एजेन्ट पनि हुन्छन्, तिनीहरूलाई तालिम दिने, ब्रिफिङ दिने, सम्पर्क बढाउने, घुमाएर विभिन्न रुटबाट अनि ल्याएर लिसनिङ पोस्ट बनाउने, के हुनसक्छ कसो हुनसक्छ भन्ने इन्फर्मेसन ग्यादर गर्ने ठाउँ बनाउने भन्ने थियो। त्यो व्यापक रूपमा हल्ला थिएन, गाईगुई गाईगुई माथिल्लो तहमा त्यही बेला थियो, मलाई थाहा छ है। तर त्यो तयार भएको ताकै नै त्यहाँ त विभिन्न किसिमको अस्थिरता आयो त्यहाँ, अनि सोभियत युनियन कोल्याप्स हुने अवस्थामा थियो। त्यो बेलामा अनि निष्क्रिय भयो, त्यसपछि त कामै लागेन, जालोमा त त्यहाँ सफा गर्नलाई पनि टाइम लाग्यो होला। अब अहिले चाहिँ त्यो फेरि प्रयोग हुनसक्छ भन्ने मलाई लाग्छ। किन त्यस बेला रुसको अमेरिका र युरोपसित मात्र होइन, चिनसित पनि सम्बन्ध उसको खास राम्रो थिएन। 80को अन्तिमसम्म भनौँ न भन्दाखेरि चाहिँ 25 वर्षभन्दा बढी भइसकेको थियो चिनसित सम्बन्ध राम्रो नभएको। त्यस्तो अवस्थामा र अहिले त फरक छ, अहिले त चिनसित त अन्योन्याश्रित सम्बन्ध छ। दुइटैले रियलाइज गरे, पश्चिमाहरूले हामी टाउको उठाउन लाग्यौँ कि नेपालले टाउको उठाउन लाग्यो भने इन्डियनले अनेक हत्कण्डा प्रयोग गरे जस्तै पश्चिमाले हामीमाथि गर्छ, दबाब दिन्छ, त्यसकारण हामी त मिल्न पर्छ भनेपछि दुइटैको सहमति हो। रसियाको आफ्नो संस्कृति जे छ, आफ्नो विचार जे छ, स्वतन्त्र रूपमा अगाडि बढ्न पाउने अन्तर्राष्ट्रिय अधिकार हो नि त्यो, हामी पाउँछौँ भन्ने भयो। अनि रुसले पनि आफ्नो आइडियोलोजी अन्त लाने, तैँले यसो गरे बेठिक भयो, यो यसो गरे नभन्ने, आफ्नो सुरक्षामा असर पर्यो भने गर्ने, नत्र नगर्ने। अमेरिकाको पश्चिमाको त तैँले यसरी खानुपर्छ, यसरी बस्नुपर्छ, यो भने ह्युमन राइट्स हो, यो भने होइन, तेरो शिक्षा यस्तो हुनुपर्छ भन्यो, नभए कसैले उचालिदियो, यस्तो शिक्षा हुनुहुन्न बा यस्तो हुनुपर्छ एउटाले भन्यो, यो त नागरिक समाजको अगुवाले भनेको कुरो पनि मानेन भनेर उनीहरूले प्रचार गर्ने। फेरि एउटा कुरा दिए, कहिले यो ह्युमन राइट्स भएन भन्ने, कहिले चाहिँ फेरि विभिन्न निकायका भ्रष्ट कर्मचारीहरू र राजनीतिज्ञहरूलाई विभिन्न सुविधा दिएर विभिन्न प्रलोभनमा पारेर उनीहरूबाट आवाज निकाल्न लाउने, कहिले 5-10 हजार मान्छे स्ट्रिटमा ल्यायो, यो त ठुलो जुलुस आयो भनेर बीबीसीले बजाउने, सिएनएनले बजाउने। बीबीसीमा उनीहरूको बेलायती खुफिया एजेन्सीले टाइम टाइममा कसरी प्रभाव पार्यो, अयोगको रिपोर्टरलाई पनि किन समाचार लेख्न दियो भनेर पछि गएर त ती बीबीसीमा काम गर्नेहरूले भनेका छन्, उनीहरूले लेखेका पुस्तकहरूमा छन् भने त्यस्तो प्रयोग गर्छन्। अब हामी त एकजुट हुनु पर्यो भने त यी दुइटैले हन्डर खाए, अब त हामी निकट हुनुपर्छ, तिम्रो स्वार्थ बाज्न हामीले दिँदैनौँ हाम्रो स्वार्थले, हाम्रोमा पनि तिमीले हेर भन्ने भयो, दुईटा मिल्ने भए। यो दुईटा मिल्ने बित्तिकै उनीहरूले अमेरिकाले कहाँ परको प्यासिफिक पनि भनौँ, एटलान्टिक त्यत्रो पर, यता प्यासिफिकको त एटलान्टिक प्यासिफिक दुवैतिर छँदैछ नि, उसको त दुईतिर पूर्व पश्चिमसित जोडिएको महासागरहरू हुन्। अब ऊ त नेपालमा चासो गर्छ भने अमेरिकाभन्दा रुस नजिक छ नेपाल फिजिकली नै। हामी यस रुस विश्वको सबभन्दा ठुलो राष्ट्र, त्यसमा उसको भूभाग 2/3 त एसियामा छ। एसियामा त चिनदेखि लिएर यहाँसम्म आउँछ, हुन त ऊ जापान नजिक पनि छ, कोरिया नजिक छ, सबै छ, 2/3 छ उसको। त्यसरी उहाँ अफगानिस्तानसम्म छ उसको त। अनि ऊ टाढा हुन्छ, उसले चासो राख्दैन महाशक्तिले। अनि त्यसमाथि चीन उसको मित्र, चीनको पनि यहाँ चासो, चीनका विरुद्ध पश्चिमाहरू लागेका छन्। त के गर्ने भन्दाखेरि बलियो पार्नलाई उसले उसलाई सहयोग गर्ने, उसले उसलाई सहयोग गर्ने। त्यसैले रुसबाट केही प्रस्ताव टेस्टको रूपमा आउँदाखेरि पनि यहाँको सरकारले वास्ता गरेन र उसले त निर्लज्ज किसिमले वास्ता गर्दैन। आम नेपालीले उठाएको कुरो त वास्ता गर्दैनन्। यति यति भ्रष्टाचारी छन् भन्दाखेरि अहिले ठुला भ्रष्टाचारी हो नि, ठुला नेताको दलका कोही भयो भने कोही पनि नपर्ने भए, आम माफी पाउने भए कोही सरकार टिकाउनलाई कोहीले उहाँ 20 करोडको भारतीय दूतावासले 20 करोडको सहयोग दिँदाखेरि सोध्न नपर्ने, जसलाई जे जहाँ गए पनि दिन पाइने, सकियो। अनि अब जस्तै नेपालमा नै हामीले हेरे हुन्छ, त्यो डकुमेन्ट चाहिँ एकचोटि हेर्न पाउनु त के के लेखेर छ त, अहिलेसम्म निकालेको छैन। किन ननिकालेको भनेर यहाँका कुनै पनि राष्ट्रियताको चिन्ता गर्छौँ हामी भनेर दाबी गर्ने नयाँ दल वा नयाँ नेताहरू, नयाँ दल भने रवि लामिछानेको दललाई भने, नयाँ नेता भने राजेन्द्र लिङ्गदेनलाई भने उठाए। अरू विज्ञहरू, यो त फलानु विद्या, ऊ त युनिभर्सिटीको चान्सलर हुन योग्य मान्छे हो नि त भनिनेहरूले ए बाबा यो त सार्वजनिक गर, हाम्रो संविधानले नै सूचनाको हकको ग्यारेन्टी गरे, यो चाहिँ के हाम्रो सुरक्षामा ठुलो आँच आउने हो कि डर हुने हो कि के कारणले निकालिदेऊ नि त, अरू हाम्रो केही पनि एग्रिमेन्ट छैन यो हो भन्ने। तर नेपालमा परिवर्तन भयो भने यिनीहरूले जे जे सही गरेका छ भने हामीलाई मान्ने हुँदैन, यो रिजेक्ट गर्नुपर्छ। इन्डियाले गरे भए पनि लुकेर गरेको कुरो नेपालीलाई कुनै हालतमा मान्य हुँदैन। त्यो बेलामा त परिवर्तनै भइसकेपछि त केही बल लिएर आएको हुन्छ, बल बाह्य शक्तिको बल पनि होला, हाम्रो कुरा मिल्यो भने आन्तरिक रूपमा होला, त्यो मान्य हुँदैन। यो त भारतीय पक्षलाई चेतावनी नै हो यो चाहिँ कुनै हालतमा, र सम्बन्ध बिगार्छ मात्र। कुन हदसम्म यस्ता निकृष्ट काम गर्दा रहेछन् हाम्रा नेता पनि ठुलो राष्ट्र भएर छिमेकीलाई हामी नजिक हामी नजिक भनेर भन्ने, तर व्यवहारमा भारतले सबैभन्दा बढी दुश्मनी मैले हेर्दाखेरि छिमेकीमा नेपालसित गरेको छ भारतले। के कारणले भने पाकिस्तान टाइम टाइममा उनीहरूको युद्ध परिरहेछ, अनेक किसिमको आतङ्ककारी हमला गरिरहेछ भनेर भारत भन्छ। भोलि गएर सम्बन्ध अब हामी चाहिँ समझदारीबाट मिलाउँछौँ भनेर उहाँ पाकिस्तानी सरकारले भन्यो भने भोलि नै अब त सुधार हुने भयो, अलिकति नयाँ कुरा आएको छ भनेर कस्तो खुसी भएर जान्छन्। नेपालले जे गरे पनि जसो गरे पनि न्याक्नै पर्छ भन्ने बेलामा धर्म एउटै, संस्कृति एउटै, जम्मै थोक एउटै भन्छ, मुलुक मात्र एउटै भन्न मात्र बाँकी राखे उसले, ओठमा आइसकेको छ मुलुक पनि एउटै हो भनेर। त्यस्तो हुँदा उसले नेपालीहरू यो सही रहने कि नरहने भन्ने हो। हामीले यसरी दोस्रो कुरो धर्म एउटै संस्कृति एउटै भन्छौँ भने अफ्रिकामा करोडौँ भारतीय मूलका नागरिक छन्, अमेरिकामा लाखौँ लाख छन्, बेलायतमा लाखौँ लाख छन्, होइन र? छन् नि त। उनीहरू त चारधाम गर्न त आउँदैनन्। ऊ अहिलेको बेलायतको प्रधानमन्त्री सुनाक उनी प्रधानमन्त्री हुने बित्तिकै पनि दिवाली मनाए। यसपालि उहाँ राम मन्दिर प्राण प्रतिष्ठा गर्दाखेरि त्यही दिन उहाँ हरे राम हरे राम उनले त भजन गाइरहेको थिए, तर उनी चारधाम म आउँछु भन्ने त भनेको छैन नि त। अमेरिकामा कैयौँ लाखौँ नेपाली छन्, चारधाम नगर्ने अधिकांश छन् त्यहाँ चाहिँ। टाढा भए पनि भगवान् त कण कणमे भगवान् भने होइन, जहाँ पनि छन् ती आउनै पर्छ, चारधामको दर्शन गर्नै पर्छ भन्ने कुनै हालतमा छैन। पहिला त राष्ट्रियताकै कुरा हुन्छ, अरूलाई थिचोमिचो गरेर गरे होइन, अरूका विरुद्ध षड्यन्त्र गरे होइन। हामी सबैभन्दा भलाद्मी उसका छिमेकी मध्ये नेपालै हो।
तैपनि यस्तो दुःख दिने निकृष्ट व्यवहार आजसम्म गरेका छन् र यो निकृष्ट व्यवहारलाई सुधार अहिलेको प्रधानमन्त्री नरेन्द्र मोदीले पनि आजसम्म चाहिँ गरेका छैनन्। आजसम्म व्यवहारमा उनले कुनै हालतमा गरेका छैनन्। र यो चाहिँ अब यो संयोग माने पनि हुन्छ वा नेपाल त विश्वको आध्यात्मिक किसिमले केन्द्र हो भन्ने पनि त विद्वानहरू, पूर्वीय दर्शनका विद्वानहरू छन् नि त। अब त्यसलाई त्यसबाट हेरे नि हुन्छ वा संयोग मान। म सरल र छिटै भन्छु, नेपालप्रति गिद्धे आँखा लाउने जवाहरलाल नेहरू स्वतन्त्र भारतको पहिलो प्रधानमन्त्री, उनले नेपालमा पहिलो कमनर प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुँदाखेरि उनले लेखेको पत्र प्रमाणै छ अहिले। उनको मातृका प्रसादको कोइरालाको जीवनीमा फोटोकपी नै राखेको छ, नेहरूले लेखेको छ, मैले यहाँलाई विगतमा पटक पटक भनेअनुसार यो गर्न पर्यो भनेर लेखेका छन्। दूतावास अन्त राख्न पर्दैन, स्रोत कम छ नेपालको, नेपाल वैदेशिक त्यो विभागै चाहिँदैन, हामी नै हेरिदिन्छौँ, दूतावास चाहिँदैन, अनि खर्च पनि कम हुन्छ स्रोत कम भएकोले भनेर, अनि रक्षाको पनि त्यस्तै कुरो इत्यादि गरेका छन्। पटक पटक भनेर भनेपछि पहिला पनि भनेर छन् भेट्दाखेरि एक। पछि नेपालमा 17 सालमा राजा महेन्द्रले निर्वाचित सरकार अपस्त गर्दाखेरि नेहरूले त्यसको लगत्तै केही महिनापछि हामीले चाहिँ विरोध गरेनौँ, तिम्रो नयाँ कदमका विरुद्ध हामीले केही गरेनौँ, तर यो चाहिँ गर्नु पर्यो भनेर त्यही पहिलेकै कुरा ल्याए, रक्षा सुरक्षाको प्राकृतिक स्रोत परराष्ट्र नीतिको कुरो। राजा महेन्द्रले ठाडै यो हुँदैन, पहिलेदेखि हामीले भने हो, हाम्रो यो मान्य हुँदैन भनेर उनले पठाए सन्देश, लिखितमा थिएन त्यो बेलामा। उनले त्यो पठाएपछि अनि नेपाली कङ्ग्रेसका नेता सुवर्ण शमशेरले घोषणा गरे भारतबाटै निर्वासनमा रहेर सशस्त्र आन्दोलन। उनले त्यो भन्ने बित्तिकै नेहरूले यो थ्रेट दिए, राजा महेन्द्रले मानेनन्। अब चर्किने भयो भन्ने जस्तो थियो, चीन र भारतको युद्ध भयो, नेहरू चुप लाए। अनि यहाँ चाहिँ नाकाबन्दी उनले लाउने क्रममा चिनिया रक्षा मन्त्रीले नेपालमा कुनै पनि मुलुकबाट वैदेशिक हस्तक्षेप भयो भने मान्य हुँदैन, यो स्वतन्त्र सार्वभौम सम्पन्न राष्ट्र हो भनेर भने। त्यो भनेपछि नेहरू हच्के अनि युद्धमा त हारे भारतीय, सानो छोटो अवधिको थियो, हार्यो, तर चीन फर्क्यो पनि।
हजुर हजुर
फर्किँदाखेरि त्यो बेलादेखि स्वास्थ्य गिरावट आयो स्वास्थ्यमा नेहरूको भनेर चारवटा किताब त मैले पढेको छु भारतीय विद्वानहरूले लेखेका किताबमा। नेहरू त्यसपछि कमजोरको कमजोरै भए, अनि त्यसको 2 वर्ष जति पछि त बिते पनि नेहरू। त उनलाई त्यो हो नेपालप्रति गिद्धे आँखा लगाले। इन्दिरा गान्धीले त्यसपछि इन्दिरा गान्धीले पनि महेन्द्र त विरुद्ध गइन्, उनी मनमनमा चाहिँ कैयौँलाई आन्दोलन गर्नलाई प्रेरित गरेका थिइन्। खगेन्द्र जङ गुरुङ पहिला त नेपाली कङ्ग्रेस निकटका हुन् नि त, तर उनले पछि राष्ट्रियताको महत्त्व बुझे र उनले त अहिलेसम्म भनिरहेछ नि, त्यत्रो वयोवृद्ध भइसके। र पटक पटक इन्दिरा गान्धीको सरकारले ल तिमीहरू आन्दोलन गर्छौ भने हामी हतियार दिन्छौँ सबै भन्दा भन्दा पनि उनीहरूले नमानेको मात्र भयो, प्रयोग गरिन्। पछि गएर राजा महेन्द्रले त चेकपोस्ट पनि हटाए होइन, इत्यादि गरे। अब राजा वीरेन्द्रको टाइममा चाहिँ राजा वीरेन्द्रले अहिले यहाँ शिक्षा दिवस जनक शिक्षा सामग्री केन्द्रले चाहिँ अहिले चाहिँ ऐतिहासिक सफलता हासिल गर्यो। सबै स्कुलहरूमा पहिलो पटक समयमै पुस्तक वितरण गर्न सक्ने भयो भनेर भनिआएको छ नि, अहिले मात्र भर्खर आएछ।
हजुर हजुर
यहाँ चाहिँ कोही लठुवा कोही चाहिँ निर्घिणी हुन्, थाहा पाउनेले नबोल्नु निर्घिणी जनाउँछ, थाहा नपाउनेहरूले त लठुवै भन्नु पर्यो। राज्याभिषेक 2031 साल फागुनमा राज्याभिषेकको अवसरमा राजा वीरेन्द्रले दुईटा उद्घोषणा गरेको महत्त्वपूर्ण। एउटा थियो प्राथमिक तहको शिक्षा फ्री हुन्छ भनेर, त्यही दिन हो। त्यहाँबाट अनि क्रमशः बढ्दै जान्छ भने बढ्दै गयो। पहिला त प्राथमिक तह भने 3 क्लाससम्म थियो, पछि 5 क्लाससम्म यसरी गएको, पछि किताब पनि सामग्रीहरू फ्री दिने भन्ने आयो, यसरी गरेको र त्यसैलाई बढाउँदै गयो।
हजुर हजुर
भरतमोहन अधिकारीले 100 रुपियाँ वृद्ध भत्ता दिँदाखेरि अहिलेसम्म भरतमोहन अधिकारीको नाम आउँछ, बढ्न त अहिले 4000सम्म गइसक्यो होइन। एक दिन त म पनि लिन जानु पर्ला जस्तो छ, किनभने उमेर त भइसक्यो, त्यो पाक्यो मेरो पनि है। आउँछ 4000 रुपियाँ वर्ष, 48,000 रुपियाँ, हिसाब किताब सबै आउँछ। पेन्सन पायो होइन, के पायो होइन। म त पेन्सनधारी, यहाँ पेन्सन नपाइकन त नियुक्ति पाइनँ भनेर गुनासो गरिरहन्छन् भने अब त पेन्सन सेन्सन केही होइन, गर्नु परेन कि घरभाडाबाट खानु पऱ्यो, घरभाडा पनि होइन नि। तर उनले त्यो गरे, त्यसलाई त कदर त गर्नु पर्यो नि। र पिस जोनको कुरा गरे उनले, ती विश्वका दर्जनौँ 50 भन्दा बढी सरकारहरूले उच्च डेलिगेसन पठाएको थिए। यो अहिलेका बेलायतका राजा चार्ल्स आएको थिए, उनी युवराज थिए, मार्कसको श्रीमती इमेल्डा आएको थिइन्, अस्ट्रेलियाको गभर्नर जेनरल सर जन कर आएको थिए, छोटकरीमा नाम लिइदिए मात्र, इमेल्डा मार्कस आएको थिइन् भनिहालेँ है। यस्ता यस्ता दक्षिण एसियाका सबै आएको थिए, भाइस प्रेसिडेन्ट आएको थिए इन्डियाको चाहिँ, इत्यादि आएको थिए। किन म त रिपोर्टर थिएँ त्यो बेलामा, एयरपोर्ट जाने आउने को को आयो त्यो दिनमा हेर्ने थियो। ती माझ नेपाललाई शान्ति क्षेत्र घोषणा गरौँ भन्दाखेरि इन्डियाले ठुलो अब्जेक्सन गर्यो। भारत चिडाउन खोज्यो भनेर यहाँका प्रजातन्त्रवादी भनिने प्राध्यापकहरू शिक्षकहरूले गाइँ गाइँ कुरा गरे। एउटा दुइटाले चाहिँ अलिकति त्यसमा यो भारत चिडाउने काम भयो भनेर बोल्नेहरूमध्ये लोकराज बराल हुन्। मान्नुहोस्, अहिले कहाँ परराष्ट्रको केही कुरा गर्नु पर्यो भने उनीहरूलाई उद्धृत गरेर हाले हुन्छ, तर हुन् यिनीहरू हुन्। अब पछि गएर 47 सालको संविधानमा यो पिस जोन चाहिँ राखौँ न, त्यो बेला त अहिलेको जतिको विश्वका स्वतन्त्र राष्ट्र थिएनन्, सङ्ख्या कम थियो। 120वटा राष्ट्रले मानिसकेको है, 120ले मानेको, अमेरिकाले पनि त्यसलाई रेकग्नाइज गरे, चिनले पनि गरेको, फ्रान्सले पनि गरेको, बेलायतले पनि गरेको। त्यत्रो गर्दा गर्दै त्यहाँ चाहिँ कृष्णप्रसाद भट्टराईले त्यो मसौदा तयार गर्दा भारत चिडिन्छ, यो पिस जोन चाहिँ नराखौँ भने हो। बाबुराम भट्टराईले 3 वर्ष जति अघि भारतको गणतन्त्र दिवसको पूर्व सन्ध्यामा यो राजा वीरेन्द्रको प्रस्ताव पिस जोन सम्बन्धी यो चाहिँ नेपालले अपनाउनुपर्छ भनेर बोले। त्यसपछि अन्तबाट महावाणी आयो कि के हो, अहिलेसम्म बोल्न सकेका छैन फेरि। तर त्यो बेलामा झुकेर बोले, के गरेर बोले, बोले हुन्। र त्यो राम्रो हो, यो राम्रो हो, यो राखौँ भनेर कुनै पनि बुद्धिजीवी कसैले भनेका छैनन्। ए बाबा यो भने पनि कहिले कहिले आवाज म जस्ताबाट आउने भएले कुनै हालतमा यो ल्याउनु हुन्न, यो कामै लाग्दैन, यो चाहिँ भारत चिडाउन ल्याएको हो र वैदेशिक सम्बन्ध बिगार्नलाई ल्याएको हो, यो काम लाग्दैन। राजा वीरेन्द्रको महापापमध्ये यो शान्ति क्षेत्र प्रस्ताव भने पनि त हुन्छ नि। केही पनि बोल्न नसक्ने हुत्यारा बुद्धिजीवीको दर्ज पाएर मुलुक यो हालतमा गयो। तर पछि इन्दिरा गान्धीले पनि राजा वीरेन्द्रलाई यही चाहियो भनिन्। उनको मलाई लाग्छ 83 वा 84 इमर्जेन्सी पछि उनी चुनाव जितेर आएपछि जनता पार्टी गएपछि गर्दाखेरि राजा वीरेन्द्रले नमानेको कारणले उनीहरूको अन्तिम भेट हो त्यो। त्यो अन्तिम भेटमा धेरैजसो कम्तीमा आधा घन्टा न त 40 मिनट कुरा हुनुपर्नेमा, किन सक्रिय राजा नेपालको, उनी त अब निर्वाचित प्रधानमन्त्री, विश्वको सबैभन्दा उहाँ ठुलो प्रजातान्त्रिक राष्ट्र भनेकी हुन्, उनले चाहिँ दाबी त्यही हो। उनीहरू कुरा गरी 15 मिनट पनि नबसिया 10 मिनट मात्र बसेर राजा वीरेन्द्र त्यो कोठाबाट बाहिर आएको बेली बिस्तार मैले पहिले लाएको छु। किन यति चाँडो आयो? त्यहाँ त ड्रिङ्कहरू सर्भ गर्दाखेरि पनि सर्भ गरिसकेका थिएन सबैलाई बाहिर कोठामा है, जम्मा 20-25 जना हुँदाखेरि।
हजुर हजुर
किन भन्दाखेरि पछि कुरा बुझ्यो कि इन्दिरा गान्धी रिसाइन्, हामीले पहिलेदेखि भनेको भनेर जलस्रोतमा उनले त नाम पनि लिएर छन्। एउटा त पञ्चेश्वर है, पञ्चेश्वरको पनि कुरा आएको छ त्यहाँ चाहिँ। उनीहरूको शर्त बमोजिम पञ्चेश्वरलाई अगाडि बढाउनु पर्यो भन्दाखेरि राजा वीरेन्द्रले मानेनन् त्यो बेलामा। अनि परराष्ट्र इत्यादि सबै कुरामा गयो, अनि पिस जोनको पनि कुरा गर्यो, पिस जोन चाहिँ हामीलाई नै हाम्रै विरुद्ध ल्यायो इत्यादि उनले भनिन्। भन्दाखेरि राजा वीरेन्द्र त्यहाँबाट उठेर हिँडे। उठेर हिँडे त बोल्दै नबोलिकन त हिँड्या हुँदैनन् त्यहाँ चाहिँ, होइन। अनि यसपटकलाई हाम्रो कुरा यहीँ अन्त गरौँ भनेर उठ्या हो। Let us cut short this session for today भनेको छ, होइन।
हजुर हजुर।
अनि त्यो भनेर उनी बाहिर आए। पछि उनी बोआ कन्फरेन्स चीनले आयोजना गर्दै आएको वार्षिक रूपमा, त्यसको चिफ गेस्ट उनी थिए। त्यसको केही समयपछि दरबार हत्याकाण्ड भयो र एउटा युग समाप्त भयो।
यति मात्र भन्छु। तर इन्दिरा गान्धीले त्यसो गरेपछि भयो चाहिँ के त, नाकाबन्दी पनि लगाएको छैन उनले। भयो चाहिँ के भने त्यत्रो बहुमत लिएर जिते कि आफ्नै सुरक्षाकर्मीहरूले, गार्डले, दुईटा गार्ड, सिख गार्डहरूले अक्टोबर 31 तारिक, मलाई त्यति कण्ठ छ, हामी अब रिपोर्टिङमा भएपछि कण्ठ हुने, अनि 1984 मा उनको हत्या बिहान भयो गयो।
हजुर हजुर
उनको छोराको के भयो, 45 सालदेखि दुःख दिएको, चैतदेखि 46 सालमा नाकाबन्दी, अहिलेसम्म 16-17 महिनासम्म स्याङ्सन लागेको।
हजुर हजुर
त्यत्रो स्याङ्सन लाउँदाखेरि अहिलेका यो बहुदलीय व्यवस्था चाहिन्छ भन्ने कुनै पनि नेता, युवा नेताहरूले, अहिले त उनीहरू पनि वृद्ध नेता भइसके, उनीहरूले यो नाकाबन्दी लाउनुहुन्न भनेर बोल्दै बोलेन। हामीले जेल नेल भोगौँ भने जेल नेल होइन, तर अञ्चलाधीश कार्यालयमा त बाट स्पष्टीकरण दिइरहनु परेका पत्रकारहरू थिए, दुःख पाएको थिए त्यस किसिमको। त्यहाँ त उनीहरू यसो दुई रात बस्नु पऱ्यो कि जेल नेल खाएँ भन्ने चाहिँ त्यो बढाइ चढाइ कुरा गरे हुन् अधिकांशले। तर उनीहरूले त्यसो गर्दा गर्दै अरूले मात्र सहयोग गरे, नाकाबन्दी लाउनु भनेर 17 महिना नेपाल टिक्यो। उनले भने मानेन र यहाँ चन्द्रशेखरहरू गणेशमान सिंहको निवास चाक्सीबारी नाम गरिएको स्थानमा विदेशीहरू, भारतीय नेताहरू, वामपन्थी सामपन्थी चन्द्रशेखर इत्यादि आएर सम्बोधन गरेर उनीहरूले त्यहाँ उग्र मचाए, भाषणको रूपमा सबले ताली बजाए।
हजुर हजुर।
त्यसपछि आन्दोलन यहाँ भयो। त्यो बेलामा तत्कालीन नेपालको आजसम्म भएको एकमात्र जनजाति समुदायबाट आएका प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ समक्ष भारतले आफ्नो दूत मार्फत त्यही पहिलेकै मागहरू राखेर उनलाई नन पेपर हस्तान्तरण गरेको। नन पेपर भन्दाखेरि लेटर हेड नभएको, छाप नलागेको, त्यो दिएर यो गर्न पर्यो भनेर उही पहिलेदेखि माग, नेहरूको पालादेखि माग्दै आएको र यो भयो भने आन्दोलन रोकिन्छ भनेर मौखिक सन्देश पठाउदाखेरि मरिचमानले ती नै रिसाए, तर राजालाई पेश गर्नु भनेर राजामा गऱ्यो, त्यो मान्य भएन। त्यसपछि आन्दोलन चर्केको यो तथ्यपूर्ण कुरा हो यसमा। अनि राजा ज्ञानेन्द्रले ढाकामा 62 साल मङ्सिरमा ढाकामा शिखर सम्मेलन सार्कको हुँदाखेरि मनमोहन सिंहले पनि यही कुरा राख्दाखेरि उनले नमानेको। त्यो बेला त मैले अब पहिलादेखि भन्दै आएको हो। त्यही दिन यसको 1-1.5 घन्टाभित्र उनले मलाई नै भनेको, भारतले भुटान जस्तै बनाउन खोज्यो, मनमोहन सिंहको प्रस्ताव यही थियो, मैले मानिनँ भनेर भने। त्यही दिन बेलुका 7 दललाई चाहिँ समायोजन गरेर अघि बढ भनेर रलाई उनले दिए निर्देशन। त्यही दिन बेलुका अब दलहरू यसरी मिल्ने भयो भनेर भोलिपल्टको अखबारमा आयो र यहाँ आन्दोलन भयो। यस्तो हुँदा हुँदै उनले यत्रो दुष्टाइ गरेपछि अब नेपालमा विभिन्न विकल्पमध्ये नयाँ विकल्प अब आउँदैछ सशक्त रूपमा भन्ने मलाई लागेको छ।
भनेपछि विश्वको आजको परिस्थिति अथवा विश्वको पुरानो व्यवस्था जसरी समाप्तिको बिन्दुमा पुग्यो, त्यो सँगसँगै नेपालभित्र पनि त्यसको असर चाहिँ अब एउटा वैकल्पिक, नयाँ वैकल्पिक शक्तिको रूपमा अगाडि बढ्न सक्ने सम्भावना देखियो। अब चाहिँ
धेरै बलियो सम्भावना छ। नेपालमा वैकल्पिक बाटाहरू पनि तयार। एउटा सडक आन्दोलनबाट यो व्यवस्था परिवर्तन गर्ने एउटा, दोस्रो आन्दोलन नै गर्न नपरिकन कसै कसैले आशा गरेका छन् कि मूलधारका दलमध्ये केही समूहहरू, त्यसमा विशेष त नेपाली कङ्ग्रेस र एमालेका केही पनि हुन सक्छन् कि भन्ने, अनि केही पनि भन्दाखेरि विद्यादेवी भण्डारी निकटका समूहहरू उनी सक्रिय रूपमा लागिन् भने अलिक बढ्छ है, उनीहरू पनि अगाडि आए भने झन् सजिलो, सडक आन्दोलनै परेन भन्ने छन्। नत्र सडक आन्दोलन हो जुन अहिले दुर्गा प्रसाई र दुर्गा प्रसाई बालकृष्ण न्यौपाने एकातिर, एकातिर राजेन्द्र लिङ्गदेल संसदमै प्रतिनिधित्व छ उनको दलको, र केशर विष्ट कि उनीहरूको आन्दोलनबाट हुन पर्यो, त्यो बडो कठिन छ त्यतिबाट मात्र चाहिँ। अर्को चाहिँ गणतन्त्र भए पनि गणतन्त्र नरहे पनि नेपालको राष्ट्रियता जोगाउनलाई र वैदेशिक हस्तक्षेप नेपालको इतिहासमै यस्तो चरम तहमा कहिले पुगेको थिएन। हामी स्वाभिमानी नेपाली रहेनौँ आजको मितिमा। यसबाट बच्नलाई के गर्ने भन्दाखेरि एउटा ठुलो अन्तर्राष्ट्रिय सञ्जाल विस्तृत रूपमा र व्यापक रूपमा बन्दैछ, गहिरिँदैछ। अनि यो सञ्जालमा चाहिँ कतिपय वामपन्थी पनि छन्, त्यहाँ कम्युनिस्ट हुनुपर्छ, वामपन्थी हुनुपर्छ भन्ने छैन। पहिलो त्यसको आधारभूत तत्त्व चाहिँ, आवश्यक तत्त्व चाहिँ के मानिएको छ भने देशभक्तहरू एकजुट हुनु पर्यो। एकजुट देशभक्तहरू भयो भने यो चाहिँ धेरै जसो एसियामा गएको छ, पछि गएर अफ्रिका पनि जाला, अन्त पनि जाला। एसियामा इन्डोनेसियादेखि लिएर सेन्ट्रल एसियादेखि लिएर साउथ एसियामा नेपाल सहित नेपालमा पनि यो बीजारोपण भइसक्यो, यसले केही जरा फैलाउन थालिसक्यो। र यसमा मैले अघि भनिहालेँ वामपन्थी पृष्ठभूमिका पनि छन्, देशभक्तहरू पनि छन्। पहिलो मान्यता नै यो हो। र हामी सबै त के भने म आफैले पनि पहिलो त राष्ट्र नै जोगाउने हो। राष्ट्र संस्था चाहियो भने पनि के को लागि त राष्ट्रको लागि भने हो। अब यो त अब राजा ज्ञानेन्द्रले पत्रकारहरूमध्ये सबैभन्दा पहिला त मलाई भेट्या हो, दर्शन भेट त मलाई नै दिया हो। उनी चाहिँ राजा वीरेन्द्रको बर्खान्त सकिएको लगत्तै पछि एक वर्षसम्म त कसैलाई भेटेनन्। त्यही बेला मैले त भनेकै हुँ र मैले यहाँहरूलाई पनि पहिला अवगतै गरायो कि सरकार म चाहिँ राज संस्था नेपालको लागि हो, नेपालको लागि राज संस्था चाहिँ छ, राज संस्थाको लागि नेपाल होइन भनेर मैले भने हो। यो पहिलेदेखि मैले भन्दै हो, किनभने पहिलो त मुलुक हो। अब यो मुलुक स्थायी होस्, यहाँ स्थायित्व आओस्, जथाभावी मान्छे त्यहाँ विभाजित नहुन्, त्यसलाई जुटाउनको लागि राज संस्थाको ठुलो भूमिका हुन्छ भन्ने हो। न त त्यही गणतन्त्रको फाइदा के हो, राज संस्थाको बेफाइदा के हो भनेर यहाँ अहिले आउने गगन थापा यिनीहरूभन्दा राम्रो निबन्ध मै लेखिदिन्छु। उहिले नै मैले सुभाष नेवाङ र प्रदीप नेपाललाई मैले नै भने हो 60-61 सालमा, है तपाईँहरूलाई निबन्ध त मै लेखिदिन्छु नि, तर मलाई चाहिँ राज संस्थाको अपरिहार्यता यी कारणले लागेको भनेर मैले छलफलमा भनेको थिएँ। यो कुरा त किनभने मेरो त डेक चल्दैन। यो विश्वासले अब यहाँ पनि यो सञ्जाल फैलिन्छ र यो सञ्जाल त्यसैले त यो सञ्जालले त्यहाँ अलि अगाडि बढ्नको लागि चाहिँ केही समय लाग्छ, तर छिटो हुन्छ। यो गएपछि भारतमा पनि लेफ्टिस्ट फोर्सेसहरू अगाडि बढ्छन् र उनीहरू चाहिँ सतर्क हुन्छन्, जस्तै नर्थ इस्टमा नि हुन्छन्, नक्सलाइटमा नि हुन्छन् है। र अब दक्षिण भारतमा नि बढ्छ यो, किन राष्ट्रभक्त देशभक्त भनेको छ। अब त्यहाँ दक्षिण भारतमा चाहिँ के छ भने देशभक्त राष्ट्रभक्त भन्दाखेरि यो सबैको कमन पोइन्ट के हो भन्दाखेरि उनीहरूले चाहिँ यहाँ लाद्न खोजी, कहिले हिन्दी लाद्न खोजी, यहाँ नेपालमा लाद्न खोजे जस्तो होइन नि त। नेपालमा त उनीहरूका अनेक किसिमका बाहिर मुलुकका छन् अनि यो भाषा र ऊ भाषा भनेर गरिरहेछन्। नेपालीहरूले नै भने त ठिक छ नि, तर बाहिरबाट प्रेरित भएर मात्र गरे हो कि भन्ने कुरा मात्र विरोध हो नि त है। अब उहाँ चाहिँ यो मुद्दा उठाउँछन् यो राष्ट्रवादीहरूले, त्यहाँ चाहिँ हाम्रो हाम्रो समूहको यसरी उठाउँ भन्दाखेरि नेपाल जसरी विभाजित हो भारतमा पनि दक्षिण र उत्तरको हुँदैछ। एउटा त राम मन्दिरकैबाट देखियो नि त, कति दक्षिण भारतका एकदम ठुला ठुला फिल्म आर्टिस्टहरू जसले चाहिँ प्रशस्त पैसा, उनीहरूको आम्दानी त हिन्दी फिल्मको सुपरस्टार भनेर गनिएका भन्दा बढी छ एउटा फिल्मको है, उनीहरू त्यहाँ आएनन्, कतिजना आए, रजनीकान्तहरू आए, तर अरू आएको छैन नि त।
हजुर हजुर।
त्यस कारणले यो चाहिँ नेपालमा यो वैकल्पिक कोर्स अगाडि गएको छ, यसको आभास अमेरिकीहरूले पनि पाएको जस्तो छ र उनीहरूले पनि अब उनीहरूको यो अन्त अन्त पनि प्रयोग गर्थे। अहिले फेरि पछिल्लो समयमा अमेरिकीहरूले पनि नेपालका कन्जर्भेटिभ फोर्सलाई पनि हामीले केही मलजल गर्नुपर्छ भने, सहयोग गर्नुपर्छ भने, समर्थन गर्नुपर्छ। वैकल्पिक फोर्समा उनीहरूलाई नकार्न मिल्दैन, किन अरूले पनि यसो गरेको छ। र यो अरूले कसले गर्यो भन्दाखेरि चीन पनि छ त्यसमा, रसिया पनि छ। यो चाहिँ म नामै तोकेर भनिदिन्छु कहाँबाट यो भएको छ भने यी दुइटैबाट भएको छ नेपालमा।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
यो मत दिनुभयो, मेरो हार्दिक धन्यवाद।
Himal Online TV.